कस्तो मिठो बाँसुरीको धुन बजाएको, म त हेरेको हेरी भए।
नमस्कार, वास्तविक खबर युट्युब च्यानलमा सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। आज हामी दाङ जिल्लाको मौलाकोट भन्ने ठाउँबाट भिडियो प्रस्तुत गर्दैछौँ। आशा छ यो भिडियोलाई धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर गर्नुहुनेछ। गाउँमा रहेको पानीको समस्या, त्यसैगरी दाङमा रहेका विभिन्न सुन्दर प्रकृतिले भरिपूर्ण बाह्रकुने दह, त्यसैगरी ज्यामिरे दह पनि हामी तपाईलाई देखाइरहेका छौँ। सम्पूर्ण साथीहरूले यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गर्नुहोला। अब प्रस्तुत छ आजको भिडियो। आमा नमस्कार।
नाम रूपी सरा।
ए रूपी सरा, कति घन्टा लाग्यो आमा पानी बोक्न?
कति घन्टा लाग्यो होला?
ए 2 घन्टा है। पानी एकदम पसिना आइरहेछ शरीरबाट पनि, अनि गाग्रोसँगै जर्किन पनि राख्नु भएको छ है।
हजुर।
कति खेप गर्नुभयो आमा?
एक खेप।
एक खेप मात्रै? फेरि जानुहुन्छ यो बिसाएर? ए यतिले पुगिहाल्छ आमा?
पुग्छ।
अरू गाई बाख्रालाई पनि खुवाउनु पर्छ होला त। एकदम दुःख छ है।
दुःख छ।
पहिले त आमा यो सोलरबाट मोटर लगाएर तान्ने रहेछ नि त, अहिले फेरि बिग्रिया रहेछ है।
बिग्रिया।
ए ल हुन्छ आमा, अब धेरै दुःख रहेछ। यो भिडियो चाहिँ हामीले सबैलाई देखाउँछौँ होइन, यस्तो गाउँठाउँमा यस्तो समस्या भोगिरहनु भएको रहेछ भनेर चाहिँ देखाउनको लागि भिडियो गरेको है त।
हजुर। हजुर।
ल हुन्छ, धन्यवाद। हेर्नुहोस्, जताततै धारा मात्रै छ, पानी आएको छैन। यहाँ चाहिँ यो मोटर बिग्रिएको कारणले गर्दाखेरि यो गाउँमा रहेको समस्या चाहिँ तपाईँ सबैको माझमा हामी देखाइरहेका छौँ र जो सहरमा बस्नुहुन्छ उहाँहरूलाई चाहिँ सुविधा छ। तपाईँले गाउँको समस्याहरू पनि हेर्नुहोला। अङ्कल नमस्कार, हजुरको नाम भन्नुहोस् त।
नमस्ते, मेरो नाम गङ्गाबहादुर थापा, यस टोलको अध्यक्ष हुँ।
हजुर हजुर हजुर
र अहिले पानी अहिले पहिलो योभन्दा अगाडि जिपिसीको बजेट र नगरपालिकाको बजेटले दुई लिप्त गरेर हामीले खाइरहेको थियौँ।
हजुर हजुर
अनि पुरानो पम्प अहिले बिग्रियो, त्यस कारणले गर्दा फेरि वडामा पहल गरिकन एउटा नयाँ पम्प हामीले अब लिएर जडान गर्दैछौँ।
हजुर।
र
यहाँका दिदीबहिनी आमा बुवाहरू त घन्टौँ हिँडेर चाहिँ पानी बोक्नु हुँदो रहेछ होइन, पुग्नु हुँदो रहेछ।
हजुर हजुर हजुर, अब यो पम्पको उ रहेछ क्या, हेर्नुहोस्, अब हुँदासम्म अब खाने पम्प चाहिँ गयो भने अब नगरपालिका धाउने हो कि अब वडामा धाउने हो कि आफूले पैसा उठाएर धाउने हो कि, हामीहरूले लगभग प्रत्येक घरले 500 रुपियाँ उठाएर ट्याङ्की इन्टेक पनि बनायौँ हामीले।
हजुर हजुर
यहाँ माथिबाट अन्तबाट कतैबाट ल्याउने खै नेताहरूले अझै कि पहल गरिदिनु भएको छैन।
हजुर। यो खासमा कसरी बिग्रियो यो पम्प चाहिँ?
अन्त
केही पावर भोल्टेज अलिक बढी भएर हो कि अथवा कि सेटिङ भएर हो कि?
नै हेर्नुहोस्, यो यसको डेट गइयो छ यसको।
ए एक्सपायर भयो है।
हजुर, यसको जम्मा हुने रहेछ 2.5 वर्षको ग्यारेन्टी।
हजुर
अनि लगभग पुरानो पम्प 8 वर्षसम्म चल्यो।
हजुर।
अहिले फेरि वडाबाट पहल गरेर फेरि एउटा पम्प ल्याएर त्यो जडान गऱ्यौँ। पम्प अलिकति खराबी पम्प आयो हुनाले हामीले जुन कम्पनीबाट ल्यायौँ त्यही कम्पनीले फेरि रिपोर्ट गरायौँ।
ए
यो भएन भनेर हामीले प्राविधिक आएर धेरै आज 4-5 दिन भयो, अहिले भर्खर जानुभयो उहाँहरू।
हजुर हजुर
धेरै उ भयो। अब यो उल्टे पानी हेर्नुहोस्, अब यो पम्पिङबाट के बिजुल हुनुपर्ने हामीलाई यहाँ बाटोको समस्या पनि छ यहाँ।
हजुर हजुर
अब हामीले कुराहरू धेरै राखेका छौँ ठाउँ ठाउँमा, तर अझै पनि यहाँ अब नगरपालिकाले हेरिरहेछ,
हजुर हजुर हजुर
वडाले पनि अब अलिकति थोरै दिन कि 1 लाख 2 लाख रुपियाँ हेर्ने क्रम जारी नै छ, तर यसको व्यवस्थित पुगेको छैन।
हजुर।
यसलाई के गर्नुपर्ने भने बाटोलाई अलिकति फस्टाएर नाली खन्न पाएपछि बर्खामा पनि हामीलाई केही राहत हुन्थ्यो।
ए
अहिले आएर हाम्रो अब गाडी चल्दैन, वहीँ अब बारकुने दहसम्म अटोमा ल्याउँछौँ, अटोमा बोकेर चाहिँ यहीँ सामान यहीँ ल्याएर बिक्री वितरण गर्ने हो कि व्यापार पनि चामल सामल ओसार्ने पसल छ, राखेको सानो किराना पसल छ।
ए ए पसलहरू पनि यतै छ है? ए भनेपछि यहाँ त विकासका पूर्वाधारमा त पानी अनि बाटो बिजुलीको समस्या त भयो नै होइन, अरू अन्य समस्या यी सामानहरू लिन पनि समस्या नै छ।
तर हजुर, समस्या छ एकदमै।
ठिक छ, यो समस्याको बारेमा अनि यो पानीको बारेमा पनि केही कुराहरू राखिदिनु भयो, हजुरलाई धन्यवाद है।
हजुर हजुर, ल धन्यवाद।
यस्तै त हो नि हाम्रो नेपाल, धारा छ पानी आउँदैन, बाटो छ गाडी गुड्दैन, विद्युतका पोलहरू छन् तर बिजुली आउँदैन। यो समस्याको समाधान कहिले हुने? यस्तै समस्या मौलाकोट गाउँ जो दाङ जिल्लामा पनि छ, त्यही समस्याको बारेमा आज वास्तविक खबरमा प्रस्तुत गरेका छौँ। तपाईलाई भिडियो कस्तो लागिरहेको छ? यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सम्बन्धित निकायसम्म पुर्याउन अनुरोध गर्दछौँ। अब हामी यो जङ्गलको बाटो हुँदै ज्यामिरे दहतर्फ जाँदैछौँ। हामी मौलाकोटबाट आइसकेपछि अब चाहिँ हामी ज्यामिरे दहतर्फ जाँदैछौँ। सबैले भिडियो हेरेर साथ दिनुहोला। ओहो हो, निकै सुन्दर रहेछ ज्यामिरे दह। ओहो, धेरै सुन्दर छ, तपाईँ पनि आउनुहोस् है। यो तालको छेउछाउमा आएपछि तालको पानी माछीले खानी, पिरिमसित जाने कि नजानी, यस्ता गीतहरू पनि आउँछ हैन, यस्तो गीतहरूको पनि याद आउँछ। अब हामी चाहिँ डुङ्गामा चढ्दैछौँ, हेर्दै गर्नुहोला भिडियो चाहिँ। ल है, अब हामी चाहिँ डुङ्गामा चढ्दैछौँ र यो तालको बारेमा पनि केही सोध्नेछौँ माझी दाईलाई। र अब डुङ्गा चढिसकेपछि पनि एउटा गीतको याद आइहाल्यो, फेवा तालमा साइली डुङ्गा सलल, हैन, ज्यामिरे दहमा साइली डुङ्गा सलल, सम्झनामा तिम्रो तस्बिरै झलल। ल हेर्दै गर्नुहोस् है, एकदम रमाइलो हुनेवाला छ आजको भिडियोमा, अन्तिमसम्म हेर्नुहोला। आज चाहिँ हामी ज्यामिरे दहमा छौँ। दाङको एकदमै प्रसिद्ध दह हो। पोखराको फेवाताल भन्दा पनि कम छैन, एकदमै ठुलो आकारको छ र यसको लम्बाइ चौडाइ गहिराइ कति छ त्यसको बारेमा पनि म एकैछिन माझी दाईसँग सोध्नेछु। र एकदमै हाम्रो देशको यो प्रकृतिले भरिपूर्ण देशहरू चाहिँ तपाईँले एकदमै राम्रो हेरिरहनु भएको छ र यस्ता चिजहरूलाई चाहिँ हामी देखाउनुपर्छ मिडियामा भनेर आज लाइभ देखाइरहेका छौँ। र यस्ता हाम्रा देशमा भइरहेका तालहरू, यस्ता हेर्न लायक मन्दिरहरू, पाटीपौवाहरू यसो देखाएपछि नेपालमा यो यो चिजहरू रहेछ है भनेर विदेशी पर्यटकहरूले पनि राम्रो मान्नुहुनेछ, उहाँहरू पनि घुम्न आउनुहुनेछ। नेपाली सँगसँगै विदेशी पर्यटकहरू भित्रिएपछि एकदमै नेपालमा पनि केही लाभ हुने देखिन्छ। र जस्तो पवित्र तीर्थस्थल स्वर्गद्वारीमा पनि धेरै तीर्थालुहरू आउनुहुन्छ, भक्तजनहरू आउनुहुन्छ, पूजापाठ गर्न आउनुहुन्छ, भारतबाट आउनुहुन्छ र यो ठाउँमा पनि आउनुभयो भने एकदमै राम्रो हुनेछ। र पोखराको फेवातालभन्दा पनि एकदमै प्रसिद्ध लाग्छ है मलाई चाहिँ। एकदम पहिलोपटक चढ्दैछु म पनि, निकै नै राम्रो सुन्दर छ। उतातिर माझी दाइले हाम्रो डुङ्गा चाहिँ चलाइरहनु भएको छ। माझी दाइ पनि उहाँलाई जे होस् एकदम चलाइरहनु भएको छ। कतिको गाह्रो हुन्छ दाजु?
बानी बसिसक्यो अब त।
ए, पहिला चाहिँ गाह्रो हुन्थ्यो है?
पहिला पहिला अलिक गाह्रै हुन्छ, जे काम पनि सिक्दा पहिला गाह्रै।
ए हजुर हजुर। कोबाट चाहिँ सिक्नुभयो हजुरले?
कता भन्दा पनि म इन्डियातिर पनि चलाएको थिएँ, पछि नेपालमा पनि चलाइयो अलिअलि, अनि त्यसपछि यता आएर फेरि सिक्नु।
हजुर हजुर हजुर। ए, जे होस् मजाले चलाइरहनु भएको छ अहिले त है। यसको यो तालको बारेमा पनि अलिकति भनिदिनुहोस् न, कति छन् लम्बाइ चौडाइ, यसको गहिराइ कति छ?
गहिराइ तपाईँको 30 मिटर हो है, तर आजभोलि 30 मिटर छैन, 20देखि 25को आसपासमा छ।
हजुर। अनि लम्बाइ चौडाइ कति छ सर?
लम्बाइ भन्नुहुन्छ भने 1015 मिटर छ,
ए, लम्बाइ 1015 मिटर है, लम्बाइ चौडाइ गरेर।
चौडाइ चाहिँ 65 मिटर भन्नु।
ए, धेरै ठुलो पो रहेछ त है। अब माझी दाईसँग कुरा गरिसकेपछि एउटा पुरानो गीतको याद आयो, माझी दाई पोखरा फेवातालको, तर त्यसलाई चाहिँ आफ्नै शब्द भरेर गाउँ त भन्ने हिसाबले मैले गाउन लाग्छु। ल हेर्नु होला, एकदम रमाइलो चाहिँ भइरहेछ है। हे माझी दाई दाङ जिल्ला जखेरा तालको, लामाया साँचैको नलाम्बो ख्याल ख्यालैको। ओहो सरर चट चट चट। ल रमाइलो एकदम भइरहेछ है त, ल हेर्दै जानु होला।
डुङ्गामा बस्दै यी हरियाली प्रकृतिसँग रमाउँदै एकदमै रमाइलो भइरहेको छ। तपाईँलाई पनि रमाइलो लागिरहेको छ होला, यो भिडियो हेरेर रमाइलो महसुस गर्दै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। अब हामी अन्त्यमा छौँ र अब चाहिँ एउटा गीत गाइसकेर हामी चाहिँ अर्को बाह्रकुने दहमा चाहिँ जाँदैछौँ। र एक नदी भई बग्थ्यो हामी तर छुट्यो कसरी, दुई किनार भई दुई किनार भई दुई किनार भई, एक नदी भई बग्थ्यो हामी तर छुट्यो कसरी, दुई किनार भई दुई किनार भई दुई किनार भई। ल है, अब चाहिँ हामी दहतिर जाँदैछौँ, तपाईँ पनि आउनुहोस्, सँगै जाउँ, हेर्नुहोस् है त।
ज्यामिरे दहको यात्रापछि हामी चाहिँ बाह्रकुने दहमा जाँदैछौँ। तपाईँले देख्न सक्नुहुन्छ अहिले चाहिँ यसरी सिँढी लगाइएको रहेछ। पहिले चाहिँ यस्तो थिएन कि जुन आउन चाहने व्यक्तिहरू हुनुहुन्छ, जो ज्यामिरे दहको यात्रा गर्नुहुन्छ, उहाँहरूको लागि सहज होस् भन्ने उद्देश्यले चाहिँ यसरी चाहिँ सिँढीहरू निर्माण गरिएको रहेछ। साइडमा चाहिँ रेलिङ छ। अब चाहिँ हामी दहमा आइपुगेका छौँ। तपाईँले देखिरहनु भएको छ, दुई तिनवटा मन्दिर छ।
हे भगवान, बाह्रकुने दह झन् कहाँ कम रहेछ र। ओहो हो हो, कति सुन्दर हो। यही सुन्दर प्रकृति देखेरै मलाई एउटा गीत गाउन मन लागि नै हाल्यो। हे बाह्रकुने दह नदेखेमा के हो के हो, देखे मायामा देखे मायामा। बाह्रकुने दह नदेखेमा के हो के हो, देखे मायामा देखे मायामा। यति नै हो आजको भिडियो चाहिँ हैन। बाह्रकुने दह चाहिँ अलिकति थोरै देखायौँ, एकदम सुन्दर रहेछ। राम्रो कुरा चाहिँ अलि थोरै देखाउनुपर्छ, धेरै भयो भने चाहिँ फेरि नराम्रो पनि हुन्छ भन्ने उद्देश्यले बाह्रकुने झन् एकदम सुन्दर लाग्यो मलाई। र यस्तै यस्तै नेपालका विभिन्न प्राकृतिक सुन्दर चिजहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी रोल्पाका जुन सिस्ने हिमाल सुनछारीहरू पनि देखाउने प्रयास हामी गर्नेछौँ। जलजला सिस्ने हिमाल सुनछारीहरू, त्यसै गरी राराताल मुगुहरू पनि हामी देखाउनेछौँ। तपाईँको माया साथ सपोर्ट अनि तपाईँले धेरैभन्दा धेरै भिडियो सेयर गर्नुभयो भने चाहिँ हामी व्यापकै रूपमा देखाउनेछौँ। आजको भिडियो चाहिँ यति नै थियो। सबैलाई धन्यवाद।